हरेक 15 15 15 दिनमा एक एक तल्ला धरहरा निर्माण गर्दै जान्छौँ। यो एउटा हाम्रो ल्यान्डमार्क हुने भएको छ। यहाँ झन्डै झन्डै 5500देखि 5600सम्म यहाँ हरेक दिन यसमा भिजिट गर्ने भन्ने हाम्रो अनुमान छ। सोही अनुरूप हामी यहाँ काम गरिरहेछौँ। हेर्दा 22 तला हो, तर बाहिरबाट हेर्दा 9 तला देखिन्छ। यो धरहरामा चढ्ने मान्छेले पनि काठमाडौँ मलको पनि सुविधा उपभोग गर्न सक्ने, काठमाडौँ मलबाट पनि धरहरा उपभोग गर्न सक्ने यस्तो किसिमबाट अहिले जाँदैछ। यसको 16 फिट अल्गो जुन गजुर थियो पहिला ढलेको, त्यही गजुर नै यसमा प्रयोग हुँदैछ। 3 पटक लडिसकेको धरहरा अब लड्ने धरहरा होइन।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। दर्शकवृन्द, आज हामी आएका छौँ 2072 साल वैशाख महिना 12 गते गएको विनाशकारी भूकम्पले भत्काएको धरहराको अहिले चाहिँ पुनर्निर्माण धमाधम रूपमा भइरहेको छ। दृश्य चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ काम चाहिँ एकदमै तीव्र रूपमा भइरहेको छ र गएको वर्ष पौष महिनामा चाहिँ हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली सरले चाहिँ शिलान्यास गरेसँग नै यहाँ चाहिँ काम चाहिँ धमाधम रूपमा चाहिँ बढिरहेको छ। कसरी गर्ने के गर्ने भनेर बिचमा एकदम छलफलपछि चाहिँ अहिले चाहिँ यहाँ चाहिँ तीव्र रूपमा चाहिँ काम अगाडि बढिरहेको छ र यहाँ यस हुन्छ नि यो बनाउनको लागि चाहिँ धरहरा चाहिँ पुनर्निर्माण बनाउनको लागि चाहिँ 3 अरब 8 करोडको लगानी चाहिँ छुट्याएको थियो र अहिले चाहिँ यहाँ कति खर्च भयो त्यसबारे पनि हामी तपाईँलाई जानकारी दिनेछौँ र अहिले यहाँको अवस्था के छ भन्ने बारे पनि हामी तपाईँलाई जानकारी दिनेछौँ। र अहिले चाहिँ हामीसँग कुरा गर्ने क्रममा चाहिँ हुनुहुन्छ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सम्पदाविद राजुमान मानन्धरजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई अनलाइन टिभी नेपालमा स्वागत गरौँ।
धन्यवाद। धन्यवाद।
हामीलाई यो बारे भनिदिनु, काम चाहिँ कस्तो चल्दैछ अहिले?
अहिले काम धरहरा निर्माणको एकदम द्रुत गतिमा गइरहेछ। अहिले पहिला जस्तो होइन, अहिले स्पिड धेरै छ। कामदारहरू पनि धेरै धेरै यसमा इन्भल्भ हुनुभएको छ। र अर्को कुरा के भने हामीले अहिले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा हाम्रो सिओ साहबको एउटा संयोजकत्वमा एउटा मिटिङ भएको थियो। त्यसमा हामीले के तय गरेका थियौँ भने हरेक 15 दिनमा एउटा धरहरा ढलान गर्ने भन्ने जुन हाम्रो अहिले समय राखेका छौँ, त्यसै अनुरूप हामीले काम गऱ्यौँ। अस्ति 13 दिनमा गऱ्यौँ एउटा। अब त्यस्तै किसिमले 6 डिसेम्बर हो, 6 डिसेम्बरभन्दा अगाडि नै हामी अर्को दोस्रो गर्छौँ, किनभने आधीभन्दा 70% जति भोलि ढलान गर्छौँ, 30% तेस्रो दिनमा गर्छौँ। त्यसकारण हामी त्यो समय हरेक 15 15 15 दिनमा एक एक तल्ला धरहरा निर्माण गर्दै जान्छौँ।
भनेपछि हरेक 15 दिनमा चाहिँ एक एक तल्ला चाहिँ निर्माण हुँदै गइरहेछ।
हजुर, त्यही अनुरूप गइरहेछ। अब यहाँ रहेको कुरा के भने धरहरा मात्रै होइन, यो 42.5 रोपनीमा धरहरा मात्रै नभइकन 3 तल्लाको बेसमेन्ट पनि छ, त्यसमा बेसमेन्ट पार्किङ पनि छ, त्यो पनि सँगै बनाउनु पर्ने। त्यस्तै किसिमले सङ्ग्रहालय छ, मिन्ट तथा भूकम्प सङ्ग्रहालय पनि छ, त्यस्तै किसिमले गार्डनिङहरू छ, फुड कोर्टहरू छ र यतापट्टि यो सुन्धारालाई पनि जीवन्त राख्ने कुरा छ। त्यसकारण यो धरहरा मात्रै होइन, यसमा यो समग्रमा गर्नुपर्ने काम धेरै छ। तैपनि यो एकदम चुनौतीको रूपमा छ। अहिले धेरै काम चाहिँ स्पिडको रूपमा काम गरिरहनु भएको छ।
यो बनिसकेपछि हामीले यहाँबाट धेरै सुविधा लिन सक्छौँ।
एकदमै भने यो एउटा हाम्रो ल्यान्डमार्क हुने भएको छ र त्यति मात्रै नभइकन यो नेपालमै एउटा टुरिस्टको एउटा पर्यटकीय गन्तव्य पनि हुनेछ। यहाँ झन्डै झन्डै 5500देखि 5600सम्म यहाँ हरेक दिन यसमा भिजिट गर्ने भन्ने हाम्रो अनुमान छ। सोही अनुरूप हामी यहाँ काम गरिरहेछौँ। अब यो एक किसिमको कस्तो भने भूकम्पलाई एउटा सम्झना स्वरूप भूकम्पप्रति हामीले दृष्टिगत गर्दै एउटा भूकम्प प्रतिरोधात्मक धरहरा बन्दैछ। त्यो पनि नेपालीको लागि एउटा भनौँ नेपालमै यस्तो किसिमको संरचना पहिलोपटक बन्दैछ। त्यसकारण यो पनि हाम्रो गौरवको कुरा हो।
पर्सेन्टको हिसाबले कुरा गर्ने हो भने कति पर्सेन्ट जति अहिले लगभग
30% काम भइसकेको छ। हजुर,
अहिले हामीले अब बन्ने चाहिँ कति तल्लाको देख्न सक्छौँ धरहरा?
22 तला देखिन्छ। झन्डै हेर्दा 22 तला हो, तर बाहिरबाट हेर्दा 9 तला देखिन्छ। यो बाहिरबाट हेर्दा 9 तला देखिन्छ, भित्र चाहिँ 22 तला हुन्छ। हामी एक एक तल्लामा चढ्न सक्छौँ, यसमा जान सक्छौँ। अब रहेको कुरा खालि कसरी पठाउने भन्नेमा अहिले हामीले तय गरी त्यसको निर्देशिका तयार गरिसकेका छैनौँ। तैपनि यो बुझौँ कि अहिले हरेक तलामा हामी चढ्न सक्छौँ, ओर्लिन सक्छौँ, यो चाहिँ बुझौँ। अरू चाहिँ सुविधाहरू यसबाट भनौँ, एउटा काठमाडौँको एउटा यसको दृश्य अवलोकन गर्नलाई एउटा मनोरम स्थलको रूपमा यो विकास हुँदैछ। यहाँ तिनै पहरको लागि काम भइरहेछ, जस्तै कि बिहान मर्निङ वाक गर्ने, योगा गर्ने इत्यादि सम्पूर्ण। यसमा धेरै धाराहरू, पानीहरू र हरियो ग्रिन एउटा राम्रो एउटा ओपन स्पेस पनि छ। दिउँसो धरहरा चढेर रमाइलो गर्ने छ। र तपाईँले अहिले नजिक देखिरहनु भएको छ, यहाँ धरहराको एउटा स्टेप बन्छ, जुन अहिले हामीले बसन्तपुर गयौँ भने पहिला तलेजु थियो, यी मन्दिरहरूमा सबै स्टेपमा हाम्रो भाइ बहिनीहरू त्यहाँ भेट्ने एउटा ठाउँ बने जस्तै यो धरहरा पनि यो एउटा सम्पूर्णको लागि एउटा मिटिङ स्पट बन्नेछ भोलि। यस्तो किसिमको छ। अहिले यो हामीले स्टेप बनाएको छैनौँ, भोलि यो अनुसार बन्नेछ। एउटा रमणीय स्थल हो यो, होइन। अनि राति पनि यो धरहरामा अगाडि मैले एउटा इन्ट्रान्सको अगाडि नै म्युजिकल फाउन्टेन पनि छ, जुन नेपाली म्युजिकमा यो पानी नाच्न थाल्छ यसमा। रमणीय छ। यसको क्षण 1-1.5 घन्टा जति हामी यसमा सञ्चालन गर्छौँ। पछि अक्षयधाम यहाँहरूले यदि भिजिट गर्नुभएको छ भने त्यहाँ पनि यही किसिमको सुविधाहरू छ, रमाइलो छ। अब यो पहिला जस्तो धरहरा होइन, एउटा काठमाडौँको एकदमै रमणीय स्थल हुनेछ। त्यति मात्र नभइकन एउटा नौलो कुरा पनि सुनौँ। अहिले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले धरहरा र यो सँगै रहेको काठमाडौँ मल पनि एउटा इन्टिग्रलको पार्ट रूपमा गइरहेछ। भने मतलब भोलि यहाँ धरहरामा चढ्ने मान्छेले पनि काठमाडौँ मलको पनि सुविधा उपभोग गर्न सक्ने, काठमाडौँ मलबाट पनि धरहरा उपभोग गर्न सक्ने, यस्तो किसिमबाट अहिले जाँदैछ। यो सराउन्डिङ नै एउटा यहाँको हुने एउटा रमणीय स्थलको रूपमा विकास हुँदैछ।
ओके सर, तपाईँले अघि पनि भन्नुभयो नि, हामी बाहिरबाट हेर्दाखेरि नि 9 तला र भित्र गएपछि 22 तलाको भन्नुभएको छ। जब यो चाहिँ 22 तला बन्ने भएपछि थाहा पाएपछि यसको स्वरूपै चेन्ज हुन थालेपछि धेरै विवाद पनि भएको थियो।
यो स्वरूप भन्नाले अलिकति शब्दहरूमा उहाँहरूले बोल्दा झिल्के धरहरा इत्यादि शब्द प्रयोग भयो। अब यो भन्नु खोजिया चाहिँ के भने यो धरहरा कस्तो भने पहिलाको स्वरूप नभएर एउटा नयाँ स्वरूपमा विकास हुन लाग्यो। त्यसकारण उहाँहरूको त्यो गुनासो हो। उहाँको गुनासो केही हदसम्म जायज पनि छ, तर त्यस्तो होइन। म अहिले यहीँबाट भन्न चाहूँ, जस्तो पहिला धरहरा हो त्यस्तै बन्छ। रहेको कुरा के भने पहिलाको धरहरा र अहिलेको धरहरामा हाइटमा धेरै फरक छैन। भीमसेन थापाले पहिलोपटक बनाएको धरहराको बराबरको हाइट छ यसको, र यसको व्यास चाहिँ फरक छ, यसको डायमिटर फरक छ, किनकि यसभित्र दुईवटा एलिभेट, दुईवटा लिफ्ट छ र एउटा भर्याङ पनि छ। त्यस कारण यत्रो सम्पूर्ण यो पहिलाको पुरानो धरहरामा चाहिँ सानो स्पाइरल स्टेयरकेस थियो, भर्याङ थियो, गोलो भर्याङ थियो। यसमा चाहिँ एउटा डग लेग भन्छौँ, कैँची भर्याङ पनि भन्छौँ नेपाली शब्दमा भन्दा, त्यो भर्याङ पनि छ भने दुईवटा लिफ्ट पनि छ। तेह्र तेह्रजना एट अ टाइम क्यापेसिटी भएको दुईवटा लिफ्ट पनि भएकोले यो चाहिँ बाहिरबाट हेर्दा पुरानै स्वरूपमा देखिन्छ, सुविधा नयाँ छ। छिटो जानुपर्ने, धेरै मान्छे आउने भएपछि छिटो माथि लानुपर्ने, छिटो तल ल्याउनलाई हामीले लिफ्टको प्रयोग गरेका भएकोले यसको साइज अलि ठुलो छ। अनि त्यो तर यसो झट्ट हेर्दा धरहरा हाम्रो पुरानै देखिन्छ, पुरानै गोलो झ्याल भएको यही नै धरहरा देखिन्छ, रङ पनि त्यही देखिन्छ। इभेन यसको 16 फिट अल्गो जुन गजुर थियो पहिला ढलेको, त्यही गजुर नै यसमा प्रयोग हुँदैछ, त्यही प्रयोग हुन्छ।
त्यही प्रयोग हुन्छ पुरानो
धरहराको जुन मुनि जुन पहिला एउटा मन्दिर थियो, देवताको थियो, महादेवको, त्यो पनि त्यही नै रहन्छ। त्यस कारण यसमा धेरै ड्रास्टिकली चेन्ज चाहिँ देखिँदैन, साइजमा चेन्ज देखिन्छ अलिकति।
साइजमा र टेक्निकल रूपमा चेन्ज
टेक्निकल त मैले पहिल्यैदेखि धेरै बारम्बार भनिरहेको छु, पहिला जस्तो यो धरहरा, यो 3 पटक लडिसकेको धरहरा अब लड्ने धरहरा होइन, होइन।
भनेपछि एकदमै बलियो बन्छ यसपालिको दर।
भूकम्प प्रतिरोधात्मक भूकम्पको नमुनाको स्वरूप यो धरहरा बन्दैछ, बनाउनु पनि पर्छ हामीले, किनकि अब हाम्रो नेपाल भनेको भूकम्प जोनमा पर्छ। त्यसकारण अब हामीले बनाउनु पर्ने सम्पूर्ण संरचनाहरू, हाम्रो घरदेखि लिएर यस्तो सम्पूर्ण संरचनाहरू भूकम्प प्रतिरोधी बनाउनु पर्छ भन्ने यसबाट सन्देश पनि जानेछ।
काम तीव्र रूपमा बढिरहेको हामी देख्न पनि सक्छौँ होइन, भनेपछि कामदार पनि बढेको होला।
यसमा काम त अहिले धेरै मान्छे तपाईँले हेर्नुभयो भने टुँडिखेलदेखि छ है, टुँडिखेलमा पनि धेरै मान्छेले त्यहाँ काम गरेर डन्डीको काट्ने काम टुँडिखेलमा गरिरहनु भएको छ। त्यस्तै किसिमले यहाँ 2-3 किसिमको काम एट अ टाइम भइरहेछ, जस्तै कि टावरको काम भइरहेछ, यतापट्टि ट्रिपल बेसमेन्टको काम भइरहेछ, यतापट्टि भत्काउने हिजोबाट हामीलाई यो हुलाकको बिल्डिङ पनि प्राप्त भएको छ, अहिले फिलाटेलिकको जुन टिकटको भवन त्यो पनि भत्काउने काम पनि भइरहेछ। यो 3टा 4वटा काम एट अ टाइम यहाँ भइरहेछ। झन्डै झन्डै 200-250 मान्छे यसमा काम गरिरहनु भएको छ अहिले। यो एउटा भूकम्प 72लाई सबैले सम्झना राखोस्, 72बाट नेपाली उठ्यो भन्ने एउटा साङ्केतिक रूपमा पनि धरहरा खडा हुँदैछ। यसरी हेर्नुपर्छ यसलाई। धरहरा सम्पूर्ण कुरा होइन, हामीसँग त माउन्ट एभरेस्ट जस्ता कुरा छ, हाम्रो यत्रो कल्चर छ, यत्रो संस्कृति छ, वेशभूषा भाषा भएको देश हो। यसरी धनी भएको देशलाई यी कुराहरूले चिनाउँछौँ हामी, धरहराले चिनाउने होइन। धरहरा हामीले लडेर एउटा मनमा, नेपालीहरूको मनमा मस्तिष्कमा हामी लड्यौँ भन्ने जुन किसिमको एउटा दुःख थियो, त्यो 72को भूकम्पलाई सम्झना राखेपछि यो जहिले पनि आइरहन्छ, तपाईँहरूकोमा आउँछ, मेरो पनि आउँछ। भोलि यो धरहरा कम्प्लिट भएपछि हामी अब उठ्यौँ है भन्ने एउटा सन्देश पनि यसबाट जानेछ। जस्तै कि रानीपोखरी पनि भयो, त्यत्रा कुराहरू भएको छ। यी दुई कुराहरू राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले एकदम नजिकबाट यसलाई हेरेर काम गरिरहेछ।
कतिजनाले आफ्नै तरिकाले टिका टिप्पणी पनि गर्नुहुन्छ होइन, धेरै ढिला बन्यो पनि भन्नुभएको छ र एक वर्षमा एक तला बन्ने, अब 22 तला बन्ला चाहिँ 22 वर्ष लाग्ने त होला नि भन्ने पनि धेरैजनाले भन्नुहुन्छ।
होइन, एकदम ठिक हो, यसमा अलिकति गुनासो छ।
काम अलि ढिला भएको नभएको होइन, यसमा निर्माण व्यवसायबाट काम ढिला पनि भएको छ भने यतापट्टि हामीले नेपाल सरकारको तर्फबाट निर्माण व्यवसायलाई जुन उपलब्ध गराउनु पर्ने कुराहरू थियो, जस्तै कि जहिले पनि कुनै पनि कुरा निर्माण गर्नुभन्दा अगाडि निर्माण व्यवसायलाई साइट कम्प्लिट उपलब्ध गराउनुपर्छ, खालि ल यो साइट छ भने दिनुपर्छ। आजको दिनमा हिजो मात्रै हामीले अहिले यहाँ अगाडि हेर्नुभयो भने पहिलो बिल्डिङ छ, तपाईँले त्यसको पनि फुटेज देखाउनु होला। हुलासको के हुलाक गोस्रा हुलाकको भवन हिजो मात्रै प्राप्त भयो कम्प्लिट, यो आज हिजै प्राप्त भयो, हिजोबाट हामीले भत्काउन सुरु गरेका छौँ। अहिलेसम्म टक्सारको भवन 100% प्राप्त भएको छैन, झन्डै झन्डै अब आइतबारबाट प्राप्त हुन्छ होला, अब आउने आइतबारबाट। आजै एक्सक्युज मी, आजै भत्काउने हाम्रो प्लान थियो, तर केही कठिनाइले भएकोले हामीले भत्काउन सकेनौँ। भने मतलब एक वर्षपछि निर्माण व्यवसायलाई हामीले साइट दिएर हामीले तुरुन्तै बना भन्नु पनि मिल्दैन। यी व्यवहारिक कठिनाइहरू चाहिँ हामीले झेल्यौँ, जसले गर्दा केही ढिला भएको छ। तैपनि हामीले यसमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले यसलाई म्याद थप गर्ने, एक दिन पनि थप गर्ने अहिले मनसाय राखेको छैन। जसमा 6 अक्टोबर 2020 भित्र यो 22 तला धरहरा निर्माण गर्ने भनेर सोचमै अहिले पनि भर्खर हामी मिटिङ गरेर आयौँ, काम सम्पन्न गर्ने भनेर एउटा सिड्युल तयार गरेर आएको छौँ। सोही अनुरूप काम भइरहेछ। अहिले हरेक अब गणितीय हिसाबमा, युनिटरी हिसाबमा कुरा गऱ्यो भने एक वर्षमा एक तला, 22 तलाको लागि त 22 वर्ष हो, तर त्यसरी हेर्नु हुँदैन। धरहरा मात्रै होइन, मैले अहिले पनि भने 42.5 रोपनीमा जमिनमा यहाँ धेरै सब कुराहरू बनिरहेछ। अहिले मैले भने हामी जहाँ उभिया छौँ यसको मुनि दुईवटा धरहरा बनिसकेका छ, दुई तला, यसको मुनि दुई तला बनिसकेका छ। त्यसको मुनि झन्डै झन्डै 208वटा झन्डै झन्डै 30देखि 18 मिटरसम्मको पिलरहरू हामीले गाडिसकेका छौँ। यो धेरै समय लगाएर काम गरेको थियो भने यो कुरा देखिँदैन होइन, त्यो धरहरासँग गाँसेको कुरा हो तर देखिँदैन। अनि एक तलामा एक वर्ष, 22 तलामा 22 वर्ष भन्ने होइन, हामीले भने हरेक 15 दिनमा एक तला बनाउँछौँ हामी। यसरी बुझेर बोल्नुपर्छ, यसरी गणितीय हिसाबले कुरा गर्नु हुँदैन।
यसरी कुरा आएपछि नै हाम्रो दर्शकहरूले बुझ्नु पनि हुन्छ। तपाईँले भन्नुभयो नि 15 दिनमा एक तला बन्छ भन्नुभएपछि पक्कै पनि उहाँले भन्नुभएको यो कुरा चाहिँ अबदेखि भन्नुहुन्न भन्ने मलाई लागेको छैन।
म चाहिँ यही रिक्वेस्ट गर्छु, अस्ति मैले भने 21 तारिकको दिनमा हामीले एक तला ढलान गर्ने हाम्रो योजना थियो, त्यो हामीले 19मै सम्पन्न गऱ्यौँ। अब त्यस्तै 15 दिन होइन, अर्को 13 दिन 12 दिनमा अर्को तयार गर्दैछौँ। हाम्रो त्यो स्पिड अनुसार अहिले यहाँ हेर्नुभयो भने यो भोलि हामी ढलान गर्छौँ केही भाग, अनि अलिकति 2-3 फिट जति पर्सि गर्छौँ, 2-3 दिनपछि गर्छौँ भने चाहिँ हामीलाई भ्याउँछ। हामी त्यो स्पिडमा गइरहेछौँ। अब निर्माण व्यवसायीले यस सम्बन्धी काम गर्नलाई स्क्याफोल्डिङ जुन चाहिन्छ, टेकाहरू चाहिन्छ, त्यो अहिले चाइनाबाट ल्याउनु पर्ने काम उहाँ बाटोमा छ, केही दिनपछि आउँछ, होइस्ट मसिन आउँछ। यही अनुरूप यसैको लागि चाहिने सम्पूर्ण सामग्रीहरू पनि धमाधम आइरहेछ। हामी सायद अक्टोबर 6 भन्दा अगाडि 22 तला निर्माण गर्न सक्छौँ भन्ने योजना छ।
ओके, त्यसो भने अक्टोबर 6 मा हामीले हेरिसक्छौँ नयाँ धरहरा।
हेरिसक्छौँ, हेर्नुहोस् न, हेरिसक्छौँ।
पक्कै नै अब तपाईँले डेटहरू थप।
अब कहीँ कुनै किसिमले जस्ट प्रोभाइडेड के भने अब हाम्रो देश भनेको अजिबको छ कि कहिले के हुने, बन्द हुने, कहिले के हुने, अब यस्तो यस्तोले कहीँ डिस्टर्ब गरेन भने चाहिँ यो बन्छ।
ओके, सो लगानीको कुरा गरौँ, अहिलेसम्म कति खर्च भयो?
अहिलेसम्म 65 करोड, 65, 66 करोड खर्च भयो।
66 भयो, 3 अरब 8।
हजुर, 308 करोडमा 66 करोड खर्च भइसकेको छ,
ओके, भनेपछि काम चाहिँ धमाधम भएको नै रहेछ भन्ने मान्नु पर्यो हामीले।
काम भइरहेछ। पहिला यसो भने यहाँहरूले अहिले राख्नुभएको गुनासो पनि सही हो, केही काम ढिला मैले अहिले पनि दोहोऱ्याएँ, त्यो अलिकति ढिला पनि भएको नभए होइन। यसमा दुवै पक्षको यसमा बराबर जिम्मेवारी छ। जस्तै कि नेपाल सरकारले पनि पुरा जग्गा उपलब्ध गराउन नसक्नु, घर खाली गराउन नसक्नु र निर्माण व्यवसायले पनि जति उपलब्ध गराएको छ त्यसमा पनि पुरा ध्यान दिएर काम गर्न नसक्नु, यी दुइटै पाटाको पाटा।
न्यु रोड क्षेत्र त पार्किङको एकदम समस्या पनि मानिन्छ, यसले गर्दा अलिकति व्यवस्था हुन्छ त पछि पार्किङमा?
यसले त ठुलो पार्किङको एउटा ठुलो उनी जिम्मेवारी लिएको छ यसले। पहिला यो धरहरा भनेको 4.5 रोपनीको मात्रै हो, अहिले 42.5 रोपनी बनाएकै यसमा सम्मान्य प्रधानमन्त्रीज्यूको पनि यसमा ठुलो इच्छा हो। उहाँलाई अब हामी धन्यवाद नै दिनुपर्छ, किनभने यो बनाएपछि यसले चारैतिरको केही सुविधायुक्त पनि होस्, केही ट्राफिकको समस्या पनि यसले सुल्झाओस् भन्नेको हिसाबले यसमा 3 तल्ला त पार्किङ मात्रै छ, यसमा झन् 3 तल्ला पार्किङ मात्रै छ। त्यसमा अब त्यति मात्रै नभइकन केही फुटपाथहरू जुन अहिले हामीले पूर्वपट्टि देख्छौँ त्यहाँ पनि व्यवस्थित कुराहरू छ, जस्तै कि टेम्पू पार्क गर्ने, माइक्रो पार्क गर्ने, यिनलाई पनि यो धरहराले समेट्छ त्यहाँ, यस्तो कुराहरू छ। त्यसकारण यो पार्किङको लागि त न्यु रोडको एउटा एकदम सबैभन्दा राम्रो संरचना नै यही नै हुन्छ। उसमा
66 करोड खर्च भयो भन्नुभयो तपाईँले, अझ यसमा रकम अझै थप्नुपर्छ कि जति तोकिएको छ त्यतिमै हुन्छ?
हामीले 308 करोड छ अहिले निर्माण व्यवसायीसँग सम्झौता गरेको होइन, तर केही कामहरू थपघट भएको छ, तर युजली हुन्छ, जसलाई हामीले भेरिएसन भन्छौँ।
भेरिएसन भएको छ। केही कामहरू जस्तै कि अब हामीले यहाँ टक्सारको भवन टक्सारलाई सार्नु पर्यो, हामीले बबरमहल स्थित औषधि व्यवस्था विभाग भनौँ औषधि लिमिटेड, त्यहाँ एउटा छुट्टै भवन बनाएको छ, उहाँहरूलाई भवन बस्ने यो विभागै त्यहाँ सरिसकेको छ, त्यसको कस्ट छ। त्यस्तै किसिमले हुलाकलाई हामीले गोस्रा हुलाकलाई बबरमहल स्थित त्यहाँ दुईटा प्रिफ्याब भवन तयार गरिसकेका छौँ अनि त्यसमा फिलाटेलिक सरी पनि सकेका छ। अब केही दिनमा त्यहाँ कम्प्लिट भएर त्यहाँ सर्नेवाला छ। यी सम्पूर्ण कुराहरू हाम्रो लयमा थिएन, त्यसकारण केही कस्ट चाहिँ यसमा थपिन्छ।
पिलरको कुरा गरौँ ल, कस्तो छ यहाँ अहिले नयाँ
अब यो पिलर भन्नाले त यो पिलरलाई मात्रै कुरा नल्याउँ, यसरी ल्याउँ। यो होल संरचना अब नेपालमै भनौँ थोरै संरचना यसरी बनिएको छ, जुन किसिमको जुन स्ट्रेन्थ छ यसको, जस्तै कि अब भनौँ अब M50मा बनिरहेछ, जुन सायद नेपालमा यो पहिलो बिल्डिङ नै हामीले बनाइरहेको होला M50मा, यति स्ट्रेन्थ भएको बिल्डिङ अरू बनाएको छैनौँ, अब सायद पछि बन्छ होला। र यस्तो किसिमको बिल्डिङ पनि हामीले बनाएको पनि छैनौँ होइन। गाङखेलमा बनाउने भनेर हामीले एउटा निर्णय त गरेका थियौँ, आजसम्म बन्न सकेन होइन, गणतन्त्र स्तम्भ त्यहाँ बनाउने भनेका थियौँ, तर यो पहिलो बिल्डिङ हो यस्तो किसिमले यो नयाँ संरचना, नयाँ प्रविधि, यो भूकम्प प्रतिरोधात्मक बनाएको पहिलोपटक हो।
हस्, thank you so much sir, कुरा गरिदिनु।
धेरै धन्यवाद यहाँलाई, धन्यवाद।